त्यो रवि लामिछानेलाई हिजै 1 करोड धरौटी आउने गरी पर्साको 1 वर्ष अगाडिको, 1.5 वर्ष अगाडिको मुद्दा गरे चाहिँ के? गरे के भन्नुहोस् न। यो मुद्दा त सरकारी वकिल कार्यालयमा अस्ति नै थियो होइन? थियो होइन? आजभन्दा 15 दिन अगाडि गर्नुपर्छ होइन? कि 15 दिन पछाडि लगायो हुँदैन थियो? यही दिन गरे के? रासोपामा रवि लामिछानेलाई स्थापितै गराउनुपर्छ भन्ने यिनीहरूको सिद्धान्त हो कि जनतालाई स्याम्पथीको मत आउँछ भन्न खोज्या हो कि रवि लामिछाने फाल्दै पछाडि मात्रै यिनीहरूलाई सजिलो हुन्छ भनेर भने? मैले तपाईँसँग अस्ति भने नि, म बाहुनको छोरो पसला गएँ, मटन मोमो अर्डर गरेँ, म मासु खाने मान्छे, मोमो ल्याइदियो, छोडाएर खाने भएन, तातो तातो मोमो खाएँ, अचार चोपेर खाएँ, स्वाद थाहा नपाइ निलेँ, पैसा मैले मटनकै तिरेँ, त्यसले बफमा खान दियो भन्दैमा मेरो इज्जत जान्छ? ए हो मेरो शब्द। रवि लामिछाने त्यही मटन खाने, त्यो बफ मोमो खाने म बाहुन हो, त्यो बेइज्जत गर्नु पाइन्छ? त्यसरी पाइन्छ? झुक्याएर दिए अर्काले हो नि त।